2046 सालपछि नेपालको राजनीतिमा धेरै पात्र फेरिए, व्यवस्था फेरियो, तर फेरिएन त केवल राज्यको उच्च तहमा पुगेका व्यक्तिहरूको जीवनशैली र उनीहरूको सम्पत्तिमाथि उठ्ने प्रश्न। 2082को प्रतिनिधि सभा निर्वाचनमा यो विषय फेरि एकपटक प्रमुख चुनावी एजेन्डा बन्यो। निर्वाचनमा ठूलो दल मात्र होइन, एकल शासनको अधिकार प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो बाचापत्रको बुँदा नम्बर 3 मा स्पष्ट लेखेको छ, 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गरिनेछ, अवैध देखिए जफत र राष्ट्रियकरण गरिनेछ। निर्वाचनको मैदानमा रास्वपाले यसलाई नीतिगत प्रस्थानको मुख्य आधार मान्दै निकै जोडतोडका साथ उठायो। अब अर्को दलको पनि कुरा गरौँ। संसदको दोस्रो ठूलो दल बनेको नेपाली कंग्रेसले पनि आफ्नो प्रतिज्ञा पत्र मार्फत 2048 सालपछिका उच्च पदस्थहरूको सम्पत्ति 6 महिनाभित्रै छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने संकल्प गरेको छ। नेकपा एमाले र माओवादी केन्द्रले पनि शून्य सहनशीलता र सुशासनको रटान लगाउन छाडेका छैनन्। तर प्रश्न कार्यान्वयनको हो। तथ्याङ्क हेर्ने हो भने विगतको 34 वर्षमा मुलुकले 28वटा सरकार र 14 जना प्रधानमन्त्री देखिसकेको छ। 600 भन्दा बढी नेताहरू मन्त्री बनिसकेका छन्। संघीयता कार्यान्वयनपछि 7 प्रदेशमा पनि 33 व्यक्ति 41 पटक मुख्यमन्त्री बनिसकेका छन्। कोशीमा मात्रै 6 जना मुख्यमन्त्री बनिसकेका छन्। 7 प्रदेश सत्ता र शक्तिको अङ्कगणित 2074 2082। कोशी प्रदेश 6 व्यक्ति 6 पटक मुख्यमन्त्री, बागमती प्रदेश 6 व्यक्ति 6 पटक मुख्यमन्त्री, लुम्बिनी प्रदेश 6 व्यक्ति 7 पटक मुख्यमन्त्री, सुदूरपश्चिम प्रदेश 4 व्यक्ति 5 पटक मुख्यमन्त्री, गण्डकी प्रदेश 4 व्यक्ति 7 पटक मुख्यमन्त्री, कर्णाली प्रदेश 4 व्यक्ति 4 पटक मुख्यमन्त्री, मध्य प्रदेश 3 व्यक्ति 3 पटक मुख्यमन्त्री। कुल विवरण सातै प्रदेश मुख्यमन्त्री 33 व्यक्ति कुल 41 पटक, मन्त्रीहरूको लर्को 377 व्यक्ति कुल 494 पटक। सातै प्रदेशमा 377 व्यक्ति 494 पटक मन्त्री बनिसकेका छन्। संवैधानिक निकाय र सरकारी सेवाको उच्च तहमा पुगेकाहरूको संख्या पनि उत्तिकै ठूलो छ। यस्तोमा छानबिनको मिठो आवाजलाई कार्यान्वयनको कठोर कसीमा जाँच्नुपर्नेछ। यदि सरकारसँग स्वच्छ नियत छ भने मौजुदा कानुनकै परिधिभित्र रहेर छानबिन।